यसरी हेमराज थापाले आफैले बोरा बोकेर चाहिँ राहत वितरण गर्न जानुहुन्छ होला भन्ने चाहिँ मेरो कल्पनाभन्दा एकदम नितान्त बाहिरको कुरा देख्न पाएँ मैले आज। ग्रेट।
हजुर, यस्तो तरिका नर्न गयो हामी अब घर ल्याउने ठिकै छैन, कहाँ जाउँ के गरौँ। हजुर, हामीलाई प्रभुले हेराखेरि हामीले बाँच्नु छ, नत्र यस्तै मर्नु छ। अहिले नाकको फुली चेबरका बिरामी यहाँ उति गया, नाकको फुली दुई लटका मनिका सासूका मन्टाका माला केही पनि रहेन, अनाज पनि यस्तै खतम भयो, घर लगाउने घर पनि छैन। हजुर, यही क्षेत्र बिकाइबसेका छौँ, घर लगाउने।
यो पुलमा एक हातले
Wait, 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 wait. होइन यहाँ नबोक, के अरे सकिन्न यार, कसम यता लास्ट चिप्लो छ, अति छ है यता है, चिप्लो होइन, चिप्लो अति छ कसम। आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ हामीहरू अहिले बाजुराको सदरमुकाममा हिँडिरहेका छौँ र बाजुराको सदरमुकाम कस्तो छ भनेर मैले यहाँलाई देखाइरहेको छु।
खसी भनिसक्यो त उसले।
यहाँ हेर्न सक्नुहुन्छ है, हेर्नुहोस् यहाँ,
ऊ बाघले खाएको नै।
हेर्नुहोस् न, पारीकै माथि भएका ठुला ठुला सरकारी भवनहरू, जुन प्रहरी जिल्ला कार्यालयहरू, सरकारी भवनहरू चाहिँ ठुला ठुला छन् र यहाँका यस घरहरू, स्थानीयहरू यहाँ देख्न सक्नुहुन्छ।
कहाँनिर गाडी कहाँनिर?
के छ तपाईँ यहाँ सामानहरूको लेखाजोखा गर्दै पे गर्दै हुनुहुन्छ?
हामी हाम्रो बिल पे गर्दैछौँ।
अब हामी पुगिन्छ होइन केही समयमा?
हामी आधा 15-20 मिनटपछि जहाँ बाजुराको सबैभन्दा बाढीले प्रभाव परेको भन्ने जुन फोटाहरू हामीले सामाजिक सञ्जालमा देखेको थियौँ नि, त्यहाँ पुग्छौँ होइन।
हजुर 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 हजुर
तपाईँलाई थाहा छँदैछ हामी 2 दिनको कठिन यात्रा कसरी हिँडेर आइपुगेका थियौँ होइन।
हजुर
त्यसपछि गाह्रो छ हाम्रो गाडी, हामी जुन गाडीमा आएको थियौँ ऊ चाहिँ बार्जु गाडी भन्ने ठाउँमा छ, यो यहाँको सदरमुकाम हो।
हजुर
ठाउँ ठाउँमा रोडहरू भत्केको छ। हामी एकछिनपछि त्यहाँ पुग्छौँ। तपाईँ बाँकी आफ्नो क्यामेराले त्यहाँ देख्न सक्नुहुन्छ।
हस् हस् हस्। यहाँहरू देख्न सक्नुहुन्छ हेमराज थापा चाहिँ यहाँ राहत वितरण गर्नलाई आफैले एउटा बोरा र उहाँले केही साथीहरू पनि बोलाउनु भएको छ, उहाँको गाउँका मानिसहरू बोलाउनु भएको छ र आफैले चाहिँ यसरी भारी बोकेर राहत लाँदै हुनुहुन्छ, जुन हामीले यहाँलाई देखाइरहेका छौँ।
अप्ठ्यारो बाटोमा
हेमराज सर,
अहिले थकाइ लागेछ वा।
हस्, पछि गफ गरौँला, अहिले जानुहोस्। हामी
तपाईँहरू देख्नुहुन्छ यस्तो अप्ठ्यारो बाटोमा
कति समय हिँड्नुपर्छ अब हामी तपाईँहरूको गाउँ पुग्नलाई?
पारी पुलभन्दा पारी पुग्नुलाई त हजुरको 10-20 मिनट जस्तो लाग्छ।
तपाईँहरूको लागि 20 मिनट, हाम्रो लागि चाहिँ
हजुरको लागि त बढी लाग्ला।
बढी लाग्ला है।
हजुर हजुर, बढी लाग्छ।
हस्, गर्नु भएको छैन?
हामीले यो खोला पनि तर्नुपर्छ।
ल जाऊ जाऊ। कति मिनट लाग्छ हामी जान चाहिँ?
उता माथि।
ल यहाँ देख्न सक्नुहुन्छ यहाँको युवाहरूले चाहिँ एकदमै सहयोगी युवाहरू हुनुहुन्छ यहाँ र सबैले बोकिरहनु भएको छ र यहाँ चाहिँ नुनहरू, साबुनहरू,
साबुन, नुन।
यहाँ धेरै कुराहरू रहेछ। अब 3टा बोरा मात्रै बाँकी भयो होइन? मैले सोचेको थिइनँ कि यसरी हेमराज थापाले आफैले बोरा बोकेर चाहिँ राहत वितरण गर्न जानुहुन्छ होला भन्ने चाहिँ मेरो कल्पनाभन्दा एकदम नितान्त बाहिरको कुरा देख्न पाएँ मैले आज। ग्रेट जब। हाम्रो सरले पनि यहाँ नुन कतिको वेट छ सर?
यो धेरै छ, लगभग कम्तीमा 40 केजीसम्म छ क्या।
40 केजी छ, 50 केजी रे।
तपाईँहरू देख्न सक्नुहुन्छ हेमराज थापा लगायत करिब ओह्रालो बाटोमा लगभग 5 मिनट 10 मिनट भयो बोकेर घरसम्म पुर्याउँदै हुनुहुन्छ। काठमाडौँमा बसेर धेरैजसो अभियन्ताहरूले हातबाट चामल वितरण गरेको फोटो खिचिरहँदा यहाँ हेमराज थापा भने बाजुरामा पुगेर, बाजुराको दुर्गम ठाउँमा पुगेर यसरी सबैभन्दा अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै अप्ठ्यारो बाटो छ।
अब करिब 10 मिनटको यात्रापछि चाहिँ हामी सम्बन्धित ठाउँमा जहाँ राहत दिन जानुपर्ने ठाउँ त्यहाँ पुग्छौँ र हामीलाई जानकारी आएअनुसार चाहिँ त्यहाँ पुल छ र जुन पुल चाहिँ एकदम जोखिमपूर्ण छ, एकदम जीर्ण छ भन्ने जानकारी आएको छ। हामी तपाईँहरूलाई देखाउँछौँ है। कति वर्षपछि चाहिँ बोक्नुभयो?
20
नाम्ला लगाएर टाउकोमा नाम्ला लगाएर सामान चाहिँ?
15 लगभग मैले
15 वर्ष पहिला, 15 वर्षपछि बोक्नु भएको छ।
It's amazing.
15 वर्ष पछि बोक्नुभयो, लामो ग्याप पछि। कतिको के छ? पहिला त राम्रै बोक्नुहुन्थ्यो होला, अहिले अलिक गाह्रो महसुस भयो
50 केजी त कहाँ बोकिन्थ्यो त्यो बेला, हामी बच्चै थियौँ यार।
हो? भनेपछि अलिक फरक महसुस भयो होइन, धेरै लामो समय।
हो भने जिम गर्ने साथीभाइहरूलाई के छ भने मेरो मन्त्रीहरूलाई मन्त्रालयमा जिम खोलेर बसेका हुन्छन्, मजाले चाहिँ दुई चार कट्टा यसरी भारी बोक्ने हो भने तिमीहरू सबको बोसो र भुँडी खलास हुन्छ।
हजुर हजुर, यो चाहिँ मन्त्रीहरूलाई तपाईँको सल्लाह।
काम गर्नुहोस् जनताको, मन्त्रालयका मान्छेलाई चाहिँ तपाईँको मिडिया मार्फत मेरो सुझाव है, त्यसो गर्नुहोस् भन्नुहोस्।
हजुर, हस् हस्। अब हामी कति समयमा पुग्छौँ? तपाईँले करिब आधा घन्टा बढी त बोकिसक्नुभयो होइन,
खै आधा त होइन, 15-20 मिनट भयो होला,
20 मिनट भयो बोकिसक्नुभयो। अब चाहिँ कति समयमा चाहिँ हामी पुगिन्छ त्यहाँ ठाउँमा?
अब 10 मिनट लाग्छ अरे।
ए हस् हस्।
धन्यवाद, नमस्कार।
ल अब हामीहरू चाहिँ यहाँ यो पुलको हालत हेर्नुहोस् है, पुलको पुरै कोल्टे छ पुल, र यो झलुङ्गे पुल, र उहाँहरू चाहिँ बोकेर आइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ करिब आधा, अहिले अब चाहिँ आधी घन्टा भयो, करिब अब चाहिँ आधी घन्टा भयो भारी बोक्नु थाल्नुभएको उहाँले।
सरहरू यो पुल के भएको यस्तो?
र यो पुलको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God यार, यो त अति पुरै कोल्टे छ त। ओ लो, के पुल जस्तो यार।
लङसम्म परसम्म हेर न कस्तो छ
यता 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 छेउछेउमा हिँड्न पनि दिन्छ।
म
यसो गरौँ न, सबै एकैचोटि नहिँड, मैले धान्दैन होला।
देख्न सक्नुहुन्छ। निसार यता आऊ, बिस्तारै बिस्तारै दाइ, बिस्तारै बिस्तारै दाइ।
खै मलाई त
तल कस्तो छ पुल हेर त भुइँमा।
भुइँमा त
यो चिप्लो रहेछ क्या।
पुल तपाईँहरू देख्न सक्नुहुन्छ,
हेर्नुहोस्, हाम्रो देश नेपालमा अझै पनि कस्ता पुलहरू छन्, यो चाहिँ तपाईँहरूले देख्न एकदम आवश्यक छ। र यो पुलमा
पुल हेर्न सक्नुहुन्छ। यो पुलमा एक हातले
wait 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 wait, होइन यहाँ नबोक, के अरे सकिन्न यार, कसम यता लास्ट चिप्लो छ, अति छ है यता है, चिप्लो
ए रोक्नु,
होइन म गइहाल्छु।
होइन, चिप्लो अति छ कसम, अति छ, टु मच टु मच।
कसरी हिँड्नुपर्ने अवस्था आइपुग्छ।
र हामीहरू पनि यहीँ यसरी एउटा हात समाउँदै यसरी हिँडिरहेका छौँ।
यहाँ एक छेउबाट एक छेउ जल्किएको
यो भुइँमा हेर त, भुइँमा
तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो पुल, भत्किएको पुल, तलतिर
यस्तो पुल म फर्स्ट टाइम चढेँ। अब यहाँदेखि त माथि समाउन नै मिल्दैन, माथि गयो समाउने कुरा यता यस्तो रडमा समाउँछ।
समाउने कुरामा
कठिनपूर्ण यात्रामा हामी पुगिरहेका।
हेर्नुहोस् पुल कस्तो छ, हेर्नुहोस् यो खोला, यहाँ यस्ता खोलाहरू छन्। मलाई पौडी खेल्न पनि आउँदैन, डर लागिरहेको छ। हिँड्नु जाऊँ न, मलाई त डर लाग्यो, म त तकुर्छु।
तपाईँहरू देख्न सक्नुहुन्छ अत्यन्तै नै अप्ठ्यारो पुल।
हेर्नुहोस् पुल, यही हो पुल।
यहाँ बाढीले तपाईँको भत्किएको पुलमा, बाजुराको यो भत्किएको पुल तपाईँहरू देख्न सक्नुहुन्छ।
पुलको अवस्था यहाँहरू देख्न सक्नुहुन्छ। यो भत्केको पुल हो यो।
यस्तो ठाउँमा
हेमराज थापाले
चामल बोकेर क्रस गर्दै हुनुहुन्छ। एक छेउमा समातेर हिँड्नुपर्ने अवस्था, खाली मान्छे हिँड्नु पनि अप्ठ्यारो छ। हामी
हामीलाई एउटा सानो क्यामेरा लिएर हिँड्न पनि एकदमै गाह्रो परिरहेको छ।
गाह्रो परिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हेमराज थापा लगायतको टिमले यहाँ यसरी गरिराख्नु भएको छ। बाजुराको घरमा चामल पुगाउने हेतुले
यो हामीले अहिलेसम्म जति पनि ठाउँमा घुम्यौँ पुग्यौँ, यो चाहिँ हामीले अहिलेसम्म देखेका थिएनौँ कि जसले राहत लान्छ त्यो आफैले चामलको बोरा, चामलको भारी बोकेर लगेको चाहिँ
अहिलेसम्म
ए थकाइरहेको
हामीले अहिले पहिलोपटक देखिरहेका छौँ। तपाईँ अहिले फेरि खाली हुनुभयो, अहिले तपाईँले बोकिरहनु भएको थियो नुन होइन?
अहिले त्यो असजिलो बाटो थियो, त्यहाँ चाहिँ भाइले चाहिँ उठाएर लग्यो।
तपाईँ सम्भवतः तपाईँको घर कुन ठाउँ रे एकताल भनिदिनु।
कैलाली।
कैलाली। तपाईँ समथल भूभागको मान्छे भएको भएर पनि तपाईँलाई गाह्रो भयो होइन?
नदी छ, यो नदीको किनारामा यो बगाएको पुलमा
के हुन्छ?
यहाँ दिनुहोस्, हामीहरूले यहाँलाई निरन्तर रूपमा अपडेट दिइरहेका छौँ बाटो कस्तो छ भनेर।
तपाईँलाई गाह्रो भयो भने एकछिन म क्यामेरा बन्द गरेर पालो दिउँ त। मैले नै माने। यति त हामी नै सक्दैन, ज्यान जान सक्दैन।
सकिँदैन।
र यो बाटो आउन नसकेर उहाँले फेरि तलको बाटो चाहिँ मोडिएर जाँदै हुनुहुन्छ, किनकि यहाँ एकदमै चिप्लो ढुङ्गा र क्रस हुनुपर्ने भएको कारणले गर्दा उहाँले यो एकदमै अप्ठ्यारो बाटो भएको कारणले गर्दा सक्नु भएन र उहाँले त्यहाँ केही समय भारी बिसाइरहनु भएको छ। उहाँ यहाँ बस्ने यहाँको बुवाहरूलाई पनि बोक्न एकदमै गाह्रो भइरहेको छ। उहाँहरू यहाँको सधैँ यो बाटो हिँड्ने स्थानीय हुनुहुन्छ। करिब 50 केजीको चामल हो त्यो, 50 केजीको चामल हो सम्भवतः।
पहिरो छ यार भाइ, सकिन्न यहाँनिर त। खुट्टा 50 केजी छ अनि सकिन्छ त।
आमासँग केही कुरा गर्न गइरहेको छु।
यहाँ कोही आया कि भन्नु नि, यहाँ अब मेयर हेयर आएकी के नै सहयोग गर्छु भनेको नै कनैले केही घर हर बनाउन कि?
आया हुन्न, ढल्दा सबैका घर खत्तम भयो। केही भन्यो कि क्या पर्यो हामीलाई थाहा नै, अब भन्यो होला अथवा भनेन होला हामीलाई थाहा नै, सुन्यौँ न हामीले।
ए हजुरको नाम के हो आमा?
अब मेरो नाम सुनमती महत, मेरा परिवारको नाम अमर महत, मेरा छोराको नाम राम महत, मेरा छोराको नाम प्रकाश महत, नातिको नाम भूमेश महत, कुम्भ महत, तपिन्द्र महत, मेरी बुहारीको नाम बिरमा महत, रमा महत, 10 जना 12 जना परिवार
हजुर हजुर।
अब त यहाँ बस्नै नहुने भइगयो त क्या?
ठाउँ बनाएर लाउन। यो घर मेरा जेठा छोराको हो, यहाँ बस्नै नहुने।
नै यहाँ त बस्नै नहुने त भइगयो। अब त सराउनु पर्यो, अर्का ठाउँ लिनु पर्यो, सरकारले जग्गा दिनु पर्यो तमिकन।
हजुर, घर लाने ठाउँै छैन हजुर, अहिले घर लाने ठाउँै छैन केही। अब अहिले चामल गएका बिहार
उहाँहरूको यस्तो अभाव छ, उहाँहरूलाई चाहिँ तराईतिर जग्गा दिनुपर्छ सरकारले।
नाकाको फुली खुसाइराखेको घरमा बिरामी बिहार, नाकाको फुली खुसाइराखेको 2 लाखको पनिका
हिजो मुख्यमन्त्री आउनुभएको कुन ठाउँमा? यही ठाउँमा होइन,
मुख्यमन्त्री यहाँ आएनन् आमा,
माला।
माथिपट्टि हो मुख्यमन्त्री।
बेली यहाँ मुख्यमन्त्री आयो हेलिकप्टरमा कहिले?
मन्त्री आउनुभयो हजुर, मन्त्री अस्ति
बेली हिजो बेली आयो कि नै?
यहाँ बसेको छ के?
परि यो फिल्टरमा बस्नुभयो परि यहाँ
हजुर,
बेली भने बेली आएको थियो कि नै?
बेलीमा याद भएन, हेलमेटमा बेली यहाँ बस्नु भएन।
अस्ति आयो क्या? अस्ति अस्ति गृहमन्त्री आए
मुख्यमन्त्री आउनुभयो अनि के के दिनुभयो त उहाँहरूले आएर? केही दिनुभयो?
अब के मन्त्रीले के पो भनेको थियो, हामी त लगायौँ न मुख्य मान्छे गया परि वनको घरमा माथि थियौँ।
हजुर,
भन्दा त के भन्यो, अब के भन्यो होला के पो हामीले अब खै सुने होइन, म बच्चा थोरै नाति भयो।
नै केही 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 चामल खामल यस्तो सहयोगहरू केही दियो?
चामल त अब राज्यबाट के पो भएको छ, अब सुरतला साउजीबाट केही न केही भोक मर्दा गरी अहिले यसै परबाट गएर यसै आँखाका आँसु पुछ्नको लागि साउजीबाट नगरपालिकाबाट अब त्यो के भन्यो जिल्ला प्रशासनबाट नापतिना खानाको एक दुई कट्टा चामल मिल्यो, राज्यबाट अहिले आएको छैन।
आएको नै होइन।
तपाईँको घर चाहिँ कुन हो?
यहाँ माथि यो अनाज तनिएको छ, तैँले त पहिरो लागेको, यता पछाडि अहिले त अनाज माथि हेर्नु न हजुर, यो कुरो मेरो नहुने, मेरो यो छातीमा हात राखेँ, माथि डरम हेर्नु, अनाज हेर्नु, यो माथि त गहुँ हेर्नु,
तपाईँको देखिन्छ होइन यसै यो? हजुर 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 हजुर,
यो भनेको यो धान हाल्ने ठाउँ हो क्या?
यो त्यो माथि हेर्नु न, धानहरूले माथि हेर्नु है, हिँड्नु म देखाउँछु त्यहाँ
यो कुरो हो, योमा
ल आउनुहोस् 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 आउनुहोस्।
हिँड्नु, ए त्यहाँभन्दा ठुला कुरो माथि हेर्नु हिँड्नु हुँदै यो
हजुर,
यो यसमा धानहरू हाल्ने हो क्या,
मेरो नहुनु, यो मेरो
ए
कुरो हो, यो
जीवन भन्न नपाउनु, यो
भकारी भकारी।
भकारी टाइपको हो।
पनि मेरो
यो सबै बगाएर यहाँ फ्याँकिदिएर
हजुर,
यहाँ आउनु हुँदैन।
के दियो भन्नुभयो?
एखन लुगा कपडा जमाती दियो होला, एखन जोडी कपडा दियो,
हजुर, कसले दियो यो कपडा चाहिँ? तपाईँले अहिले जुन लगाइरहनु भएको छ त्यो चाहिँ तपाईँलाई अरूले दिएको कपडा हो?
झोला छिया प्याक गरेका झोला बच्चाका लाइने, नाना बच्चाका लाइने, साबुन, कोलगेट, बुरुस,
हजुर हजुर
ऐना, नङकाटा, एकन जोडी आइमाईका महिलाका लाइने, अन्त बच्चाका लाइने हिया दिएको कुरा हामी दिएन भन्दैन, हामी दिएको बेला उनलाई हामी ठग्दैन, उनको उहाँले दिएको हामीलाई धन्यवाद, उनले दिनुभयो, हामीले दिएको कुरा एकन जोडी कपडा पनि बच्चाकन महिलाकन दिए, चामल पनि नानापतिन दिए।
हजुर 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 हजुर।
हेर्नु हाम्रो घरका यहीँ हेलमेट बसाला भने अरे, यो हेलमेट बसाला भने अनि बस्न सकेन हाम्रा घरका पडा हजुर
यो के, यो चाहिँ यो के हो यो? ए हेलिकप्टर बनाउ। अस्ति तपाईँ मन्त्री आउँदाखेरि हेलिकप्टर राख्नको लागि चाहिँ यो बनाइएको।
बनाइएको हजुर
हजुर, हेलिप्याड जहाँ चाहिँ मन्त्रीहरूले यहाँ हेलिकप्टर रोके तपाईँहरूलाई हेर्नको लागि।
हजुर, यहाँ बसेन, यहाँ बस्न सकेन, वनको घरमा बसाल्यौँ,
हजुर हजुर, यहाँ राख्ने भने तर यहाँ बस्न सकेन हेलिकप्टर।
बस्न सकेन हजुर
हजुर
यहाँ बसाल्ने भने हे आमा हेलिकप्टर।
हजुर, यहाँ बसाल्नु भनेको यहाँ बस्न सकेन, अन्त परि वनको घरमा बसाल्यौँ।
ए
यहाँ आउनु त यति क्षतिपूर्ति हजुर, अन्त त्यो बाटी पनि दोकानी बाटी काहीँ बाटी पनि त्यो बाटी पनि अहिले कहीँ सही नहुँदा अगाडि 4 दिनसम्म अन्न खरच खान पाएन हजुर।
हजुर,
चार दिनसम्म खाना खान पाउनु भएन।
यो एक कुरैले यस्तो बगेको बगै पुल यसो जान सकेन।
चार दिनसम्म कोही आएन यहाँ?
कोही आएन, पछि आया अन्त सबैबाट नापतिलाई चामल मिलाया, एक दुई डेक दियो, एक हजुर 5 थाल दिया, 5 कटौरा, 5 गिलास, एक जोडी कपडा, एक दुई ठाउँ ठाउँबाट 3 समूहबाट चामल दिया।
खाना पकाउने आलो।
तब हामीले खानु परि पाल हेरिदिनु होला परि मेरो वनका घरमा सल्याडीभित्र पाल छ मेरो
हजुर। अब कति समय लाग्छ तपाईँको घर पुग्न?
घर पुग्नु।
हजुर
यो माथि यो थिनी हेर्नु, यो आउँदै पर हान्नु
हजुर हजुर। तपाईँको घर चाहिँ?
धेक्याएको त्यो धेक्यौँ हो त्यो।
हजुर,
यही दिएको सुरु यो मिची पनि हजुर 6 बारी जाने।
हजुर। त्यो चाहिँ तपाईँको धान राख्ने कुरा होइन? हजुर हजुर, 6 बारी जाने।
यो डरम, यहाँ डरम, यो गाउँको डरम, एक डरम कहाँ गयो पऱ्यो भने स्टिलको हाल कसले लिएको
हजुर
हुन्देऊ हुन्देऊ आऊ, तिम्रो घर यही हो त क्या?
हजुर
यो होइन, यता पर भिडियो क्यामेरा खिचाएको रहेछ, सकल पनि त पछि पनि त गएछ, तल्लो पाखो गएछ। यो सबै मेरो नआउनु भगवान् कसम, मेरो यहाँ पछाडि ढल्दाखेरि यो सबै हेर्न मेरो हजुर। यो
हजुर
अहिले उम्र्यो।
उम्रियो, यो हेर्नु तलका कुरुका तल पनि गाउँको पुरा अलगडा डरमका उहाँ पनि गाउँ उम्रेका।
ए
हजुर।
यो मेरो आँसीकुटो थालबाट पनि यहाँभित्र र यतिको
ल ठिक छ, अब यति हेरौँ, अब पर चामल बाँड्ने ठाउँ आइजाउँ। यही त स्टिलको ड्रम तम्रो यही हो।
हो त्यो पनि गाउँ, यहीँको हरियो पनि गाउँ। यति यी भाँडाकुँडी मेरा नआउनु, म यो जीवित भन्न नपाउँ म हजुर। यस्तो तरिका नर्न गयो हामी अब घर ल्याउन ठिकै छैन, कहाँ जाउँ के गरौँ हजुर। हामीलाई खै प्रभुले हेराखेरि हामीले बाँच्नु छ, नत्र यस्तै मर्नु छ अहिले। नाकको फुली चेबरका बिरामी बिहा उति गया, नाकको फुली 2 लाटका मनका सासूका मन्टाका माला केही पनि रहेन, अनाज पानी यस्तै खतम भयो, घर लगाउने घर पनि छैन हजुर। यही क्षेत्र बिकाइबसेका छौँ, घर लगाउने घर पनि छैन,
अब नरुनु नरुनु, त्यहाँ हामीले चामल ल्याएका छौँ, आज त्यो पाउनुहुन्छ। हामी अझै पनि तपाईँहरूलाई केही सकेको सहयोग हामी गर्छौँ।
के छ अरू अरू पनि सहयोग गर्ने कोही मान्छेहरू आउनुभएको छ योभन्दा पहिला?
केही दोकान पनि नै, रोजगारी पनि नै, के नै।
काठमाडौँपट्टि कोही आउनुभएको छ?
भिडियोहरू बनाएको
आउनुभएको छैन।
काठमाडौँबाट आया हुन्न, अहिले हेलिप्याडमा आया हुन्न।
त्यही हेलिकप्टरमा मात्रै आयो।
हेलिकप्टर चढेर आउनुभयो काठमाडौँबाट आउने मान्छेहरू आउनुभयो, मन्त्रीहरू।
को आया आया ठुला ठुला मान्छे आउनुभयो।
हजुर
आमा नाति काक्रो चाहिँ माथि सल्याडी गएकी थिएँ, कान फुटन्न बच्चाका हो त्यहाँ 5 महिनाको नाति थियो।
हजुर।
आवाजले कान फुट्ने भ्या बाबुका।
आवाजले कान फुटन्न पनि म माथि उही बाइक यहाँ मेरो छोराबुहारीले सबैले हेऱ्यो, मैले केही भाषण तपाईँ सुन्न पाइनँ, नसुनेको कुरा सबैले सुन्यो होला, मैले त्यति सुन्न पाइनँ। न कोही प्रभु हेर्ने हेरिले नत्र यस्तै मर्नु छ हजुर।
होइन, तपाईँलाई त कहाँ मर्न दिन्छौँ, आज हामीले त्यहाँ 10 बोरा चामल ल्याएका छौँ।
हजुर यहाँ सुन्नु, यो तल साना भेउडा गएकाको पनि उही आयो, हामी यति अनाज पानी बस्ती घर गएकाको पनि उही गयो, त्यो पनि अलग छुट्याइदिनु होला।
म आफै आया हुँ उहाँ, यहाँ तमीलाई समस्या भयो भने कि। अच्छा अच्छा, तमले बुझ्यौ, तल नानु बगाएकोले पनि उत्ति पायो, घर सारा बगाएकाले पनि उत्ति पायो।
उति पायो गएको पनि उही रेसिया पायो।
ए
केही भन्यो भने कतिले त भने, तर केही हेरे पनि यत्र वडा अध्यक्षको भनेको नि भने सानो गोरु सराइकन लिने, टिभी त यस्तो माथि लैजाने, कुम्लो कामली अरे उही खाउ सामान खायो, उहाँ पर्सु हरिएको बाधा घरमा जानेको पनि उही, हामी यत्र यत्र बाधा घर गएकामा पनि उही भयो।
अच्छा, मैले बुझेँ कि ठुलो जसको घर थियो, बस्ने थियो होइन, त्यो सबै बगाएकाले पनि उत्ति चामल पायो, उही पायो।
हजुर उति
ना गोरुहरू एक नाप केही नबगाएकाले पनि नाप खेत बगाएकाले पनि उही पायो।
उही पायो, उही पायो। हाम्रो त यो सुनौलो खेत लाल पूर्जा पनि अस्ति दिएका आएको कसले लाल पूर्जा धेल्ने पनि आया, लाल पूर्जामा पनि गएको। हाम्रो यो कति यो जेठा रोप्ने खेत हो, यो जेठा रोप्ने खेत हो, तल यति आधा भागदेखि उँभो।
ल अब हिँड्दै जाउँ, हिँड्नु पर चामल हुने ठाउँ जाउँ, आउनु।
जाउँ अब चामल बाँड्ने ठाउँमा जाउँ।
बढ्यो नेपालमा त्यो बेलादेखि निरन्तर हामी यस्तै, विशेषतया म राहत पनि भन्दिनँ र म दिने मान्छे हो पनि भनेर मैले कहिल्यै भनेको छैन। मैले हरेकचोटि तपाईँहरू कहीँ पनि सुन्नुहोला, मैले यो भन्छु, यो संसार निकै सुन्दर छ र यो निकै सुन्दर संसारलाई यो भगवान्ले यसरी तहस नहस पारिदिन्छ भने हामी त को हो र, होइन? हामीले मात्र समन्वय गरिदिने हो। र म यहीँकै मान्छे हो, मेरो घर यो बरम बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 हो। हामीले कोरोनापछि देशमा चाहिँ कीर्तिपुरमा देशैभरिका विद्यार्थीहरू चाहिँ हुन्थे क्या, र त्यहाँ विद्यार्थीहरूलाई चाहिँ पैसा सैसा जान्न थियो।
तल चामल आउने गरी।
त्यति बेला हामीले त्यहाँ हजारौँ बोरा चाहिँ यस्तो चामलहरू, अझ काठमाडौँमा चाहिँ अलिक सस्तो पर्छ चामल, त्यो चामलहरू हामीले त्यति बेला डिस बाँड्यौँ। र बर्खा लाग्यो, बर्खा लागेपछि सिन्धुपाल्चोकमा पहिरो गयो, हामीले त्यहाँ पनि सहयोग गऱ्यौँ। सप्तरी हामीले सहयोग गऱ्यौँ, लगायत अरू धेरै ठाउँहरूमा हामीले चाहिँ हेल्प गऱ्यौँ। र काठमाडौँमा विशेष त्यहाँ पशुपति भन्ने एउटा मन्दिर छ, त्यो मन्दिरको किनारामा थुप्रै 200-300 400-500 जना जस्तो हुन्छ नि सडकमा बस्ने मान्छेहरू, र उहाँहरूलाई पनि हामीले खाना खुवाउने कार्यक्रम गऱ्यौँ। त्यही बिचमा यहाँ पहिरो गयो, यहाँ पहिरो गइसकेपछि बाजुराका थुप्रै ठाउँमा पहिरो गयो। अनि अब देशैभरि चाहिँ जाने मान्छे म अब आफ्नो जिल्लामा पहिरो गएपछि मेरो पनि मन दुख्छ। र अघिल्लोचोटि हामीले चाहिँ मैले 89,000 रुपियाँ चाहिँ यहाँ चाहिँ को रिता शाही को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले पठाएँ। अब उहाँले कहाँ कहाँ डिस्ट्रिब्युसन गर्नुभयो, यहाँ आउनुभयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन होइन। पहिलो राउन्डमा चाहिँ हामीले त्यसरी सामग्रीहरू पठाएका के अरे त्यो सहयोग गरेर त्यहाँ अत्यावश्यक सामग्री जे छ पुगाइदिनु होला भनेको थिएँ। मलाई लाग्छ कहाँ कहाँको फोटो हाल्नु भएको थियो, एक्ज्याक्टली थाहा भएन कता कता हो होइन। रिता शाही हाम्रो म्याम जो हुनुहुन्छ उहाँ, र विशेषतया यो खप्तड मालिकाको नाम पनि उहाँहरूले मलाई लिनुभएको थियो त्यति बेला। त्यो त्यहाँको युवाहरू पनि काम गरिरहेछन्। मैले यो मेरो दायित्व पनि हो, मेरो कर्तव्य पनि हुन आउँथ्यो कि मैले आफूले सकेको सहयोग गर्ने हो। त्यसपछि अझ अर्कोचोटि चाहिँ हामी त्यत्रो देश सबै ठाउँमा पुग्यौँ भने एकचोटि आफ्नै आँखाले हेरौँ न होइन। हेलिकप्टरमा त मन्त्री पनि आउँछन्, प्रधानमन्त्री पनि आउँछन् होइन। कस्तो छ त रोडको वास्तविक अवस्था, त्यहाँको नागरिकहरूको पीडा के छ, तपाईँ हामीलाई हेरेपछि यहाँको दुःखहरू कम्तीमा देखेपछि कैयौँ मान्छेहरू हामी सहयोग गर्छौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यस्तो कैयौँ मान्छेहरूले चाहिँ देखुन् यहाँको वास्तविक पीडा। अब हामीले जति बेला पनि सरकारले गरोस् वा सरकारको मुख मात्रै ताकेर पनि हुँदैन। तपाईँ हाम्रो सरकार कस्तो छ भने जनताका पीडाहरू सुन्दै नसुन्ने टाइपको सरकार छ। हामी त त्यसको विरोध पनि गर्छौँ। र त्यसरी चाहिँ अहिले चाहिँ म आफै आएर यहाँ चाहिँ तपाईँहरूलाई आफूले सकेको सहयोग है, यसलाई राहत यताउति पनि भन्दिनँ। तपाईँ हामीलाई दुःख छ, हामी कोही पनि भोको नरहौँ होइन। हामीले मान्छेले अरूले पनि हेरेर तपाईँहरूलाई सहयोग गर्न सक्नु होला भोलि पर्सि कि त्यहाँको मान्छेलाई पीडा रहेछ, त्यहाँका मान्छेहरूलाई दुःख रहेछ, हामीले सकेको सहयोग गरौँ भन्ने होला। म आफै पढ्ने विद्यार्थी हुँ सामान्य, अहिले पनि म पढिरहेको छु। मेरो घरका मान्छेले घरबाटै पैसा पठाउने हुन् मलाई पढ्नलाई, काठमाडौँमा खानलाई, बस्नलाई। र मैले आफूसँग आफ्नो पकेट खर्च जे जस्तो छ त्यसलाई चाहिँ कटौती गरेर मेरो एकजना आमा हुनुहुन्छ, उहाँले 20,000 रुपियाँ मलाई दिनुभएको थियो यो सहयोग गरिदिनु भनेर। एकजना सच्ची मैनाली भन्ने हाम्रो पत्रकार मित्र साथी हुनुहुन्थ्यो, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। यसरी 30,000 रुपियाँ चाहिँ मलाई बाहिरबाट सहयोग गरेको थियो। अरू चाहिँ मेरो आफ्नो व्यक्तिगत खर्च यहाँ आउने जाने चाहिँ सबै चाहिँ आफूले चाहिँ गरेर हामी चाहिँ यहाँ आएका हौँ भनौँ न होइन। अनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो एकजना आफ्नो आमा मलाई छोरो भन्नुहुन्छ, उहाँ इजरायलमा हुनुहुन्छ। ल बाबु तिमी जाँदैछौ 20,000 रुपियाँको खाद्यान्न सहयोग गरिदिनु भनेर, र त्यसरी उहाँले भनेर चाहिँ हामीले अरू बाँकी आफ्नो मैले खाजासाजा मेरो त्यस्तो कुनै पनि अरू एक्स्ट्रा खाने बानी छैन, जसले गर्दाखेरि मेरो खर्च बचत हुन्छ कि मैले गर्ने मान्छेहरू धेरै कुराहरू खाने गर्छन् नि, त्यो सबै कुरालाई सेभ गर्दै आफूले सकेको सहयोग गरेको हो। र यहाँको तपाईँहरूको दुःख हाम्रो दुःख हो, तपाईँहरूको पीडा हाम्रो पीडा हो। त्यसकारण अब तपाईँहरू जो हुनुहुन्छ यो चाहिँ यहाँ हामीले सुनेको 19-20 कति परिवार यहाँ पीडित हुनुहुन्छ भन्दाखेरि अब काठमाडौँतिर एक बोरा चामल भन्यो भने 25 केजीको भन्ने हुन्थ्यो कि, त्यसरी चाहिँ हामीले त्यहाँबाट आउँदाखेरि अब त्यो 20-25 20 घरलाई अथवा 19 घरलाई चाहिँ एक एक बोरा भन्ने भएको थियो। यहाँ 25 केजी पाउँदैन रहेछ र यही चामल मलाई त थाहा थिएन कहाँ पाउँछ भन्ने कुरा हाम्रो यो साथीभाइहरूले कहाँ कहाँबाट खोजिनु भयो। यहाँ खाद्यान्नको पनि गाडी आउँदैन, सर्टेज छ भन्ने सुनिरहेको बेला यो जे जस्तो पाइयो यसलाई चाहिँ अन्यथा नसोचेर ग्रहण गरिदिनु होला, यो त भएन कि भन्ने होइन। हामीले जे सकेको हामीले हाम्रो तर्फबाट हामीले भित्री मनले चाहिँ तपाईँहरूलाई यो सहयोग चाहिँ हामीले यो गर्न खोजिरहेका छौँ। कोही आइदिनु न होइन, को हुनुहुन्छ यहाँ?
एकजनाको म नाम
एक दुईजना आएर तपाईँहरू आफै चाहिँ हस्तान्तरण गर्नु होला।
लाली महत।
अब दिनु न।
नाम के भन्नुभयो?
लाली महत।
लाली महत भन्नुभयो होइन?
ल ए यो चाहिँ तपाईँहरूलाई छ र यो हस्तान्तरण गरेको पछि बाँड्नुलाई होइन। यो चामलमा पनि यो तपाईँहरू चाहिँ उ गरिदिनु ल। यो चाहिँ हामीले तपाईँहरूलाई हस्तान्तरण गऱ्यौँ होइन।
त्यसपछि आउनुहोस् प्रेम महत।
तपाईँहरू
प्रेम।
र अब चाहिँ यो ठाउँमा यहाँ राहत हेमराज थापाले ल्याउनु भएको राहत हस्तान्तरण पछि चाहिँ हामीहरू अब यहाँबाट चाहिँ फर्किँदैछौँ र यहाँ राहत हस्तान्तरण पनि भयो र मामाभन्दा कानुनी मामा बेस भन्छन्। अब त्यही आधारमा हामीहरू अगाडि बढ्दैछौँ भन्दै आजको यो भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हेर्दै गर्नुहोला नेपाली रियाक्सन भन्दै यहाँहरू माझबाट छुट्टिन्छु। जय देश, जय नेपाल।